नमस्कार, आज हामी नेपालका चुनावबारे कुरा गर्नेछौँ। यदि या बहुमत ल्यायो भने के संविधान परिवर्तन गर्न सक्छ? राम्रो प्रश्न हो। धेरैलाई लाग्छ बहुमत आएपछि सबै कुरा बदल्न सकिन्छ, तर नेपालको संविधान अनुसार त्यो त्यति सजिलो छैन। किन सजिलो छैन? बहुमत भनेको त धेरै सिट जित्नु हो नि। हो, तर संविधान संशोधनका लागि साधारण बदल्न सकिँदैन। हो, तर संविधान संशोधनका लागि संसदमा दुई-तिहाइ बहुमत आवश्यक हुन्छ। साधारण बहुमतले मात्रै संविधान बदल्न सकिँदैन। त्यसो भए बहुमत ल्याएर के गर्न सकिन्छ? बहुमत ल्याएर सरकार गठन गर्न सकिन्छ र साधारण कानुनहरू पारित गर्न सकिन्छ, जस्तै चुनाव सुधार, प्रशासनिक सुधार वा भ्रष्टाचार विरुद्धका कानुन। अहिले नेपालमा चुनाव प्रणाली कस्तो छ? नेपालमा मिश्रित निर्वाचन प्रणाली छ। 61 सांसद प्रत्यक्ष निर्वाचन प्रणालीबाट चयन हुन्छन् र 110 सांसद समानुपातिक प्रणालीबाट चयन हुन्छ। धेरै मानिसले भन्छन् प्रधानमन्त्री सिधै जनताले छान्नुपर्छ। त्यो सम्भव छ? सम्भव त छ, तर त्यसका लागि संविधान परिवर्तन गर्नुपर्छ। त्यसो भए प्रत्यक्ष प्रधानमन्त्री प्रणाली ल्याउन के गर्नुपर्छ? संसदमा दुई-तिहाइ समर्थन चाहिन्छ र अन्य दलहरूको सहमति पनि आवश्यक हुन्छ। त्यसैले एउटै पार्टीले मात्रै ठूलो परिवर्तन गर्न गाह्रो हुन्छ भन्ने हो। ठिक त्यही हो। लोकतन्त्रमा सहमति र बहस धेरै महत्त्वपूर्ण हुन्छ। संसदमा कानुन कसरी पारित हुन्छ? पहिला विधेयक प्रस्ताव गरिन्छ, त्यसपछि संसदमा छलफल हुन्छ, समिति मार्फत अध्ययन गरिन्छ। त्यसो भए चुनाव जित्नु मात्रै अन्तिम कुरा होइन रहेछ। बिल्कुल होइन। शासन प्रणालीलाई संविधान, संसद र कानुनी प्रक्रिया सबै महत्त्व। अन्तिम प्रश्न, नेपालमा भविष्यमा चुनाव प्रणाली परिवर्तन हुन सक्छ? यदि राजनीतिक दलहरू बीच सहमति भए भइहाल्छ। धन्यवाद सुमनजी। आज हामीले नेपालको चुनावको प्रक्रियाबारे महत्त्वपूर्ण कुरा बुझ्यौँ। धन्यवाद। यस्ता विषय बुझ्नु लोकतन्त्रका लागि धेरै आवश्यक हुन्छ। दर्शकको विचार के छ? के नेपालमा प्रत्यक्ष प्रधानमन्त्री प्रणाली हुनुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद, नमस्कार।